ओके, जस्तै के हुन्छ, अस्ति जना हामी सिक्यौँ नि, के गर्ने, कम्पेरिजन गर्दा हामीले दुईटा तरिकाले कम्पेरिजन गर्छौँ। एउटा धेरै देखाउने तरिकाले कम्पेरिजन गर्दा के गर्छौँ हामी? कम्पेरिटिभ डिग्री युज गर्छौँ, होइन? कम्पेरिटिभ डिग्री युज गर्छौँ। कम्पेरिटिभ डिग्री युज गर्दा हामी के गर्छौँ? त्यसमा इआर लगाउँछौँ और मोर लगाउँछौँ। यही गर्छौँ, इआर और मोर लगाउँछौँ नि, हो है। इआर मोर लगाउँदा फेरि उता द्यान लगाउँछौँ। त त्यो सबै नर्मल प्रोसेस जस्ताको त्यस्तै रहन्छ। तर यसमा मानौँ यदि डिफ्रेन्सेसहरू अलिकति बढी भयो, डिफ्रेन्सेसहरू बढी भयो त त्यसको लागि अलिकति हामीले के थप्नुपर्ने हुन्छ? जस्तै मच थप्छौँ हामी, मच थप्छौँ र मचको सट्टामा मच थप्छौँ नि, जस्तै मच मोर है। जस्तै कोही मान्छे धेरै ब्युटिफुल छ त ब्युटिफुल छ होइन, धेरै ब्युटिफुल छ त धेरै ब्युटिफुल छ भने हामी के गर्छौँ? मोर ब्युटिफुल त गर्छौँ, तर एकदम लास्ट डिफरेन्स छ, धेरै डिफरेन्स छ भने हामी मोर ब्युटिफुलको अगाडि हामी मच थपिदिन्छौँ र त्यो मचको ठाउँमा हामीले अलट, फार, कन्सिडरेबली यो वर्डहरू पनि युज गर्न सक्छौँ क्या। त यो तिमीलाई अप्सनमा त्यहाँ दिएको होला बुकमा, के अरे ओल्ड is गोल्डमा जुन क्वेसन्सहरू दिएको छ त्यो क्वेसनहरूमा हेर्नु, कुनैमा मच दिएको होला, त्यहाँ दिएको ब्राकेट दिएकै होला, ब्राकेटमा अलट दिएको होला, फार दिएको होला, कन्सिडरेबली दिएको होला। त यो कुन सेन्समा हामीले बुझ्नुपर्छ कि हामी कम्पेरेटिभ डिग्री त युज गर्छौँ, कम्पेरिजन त गर्छौँ, तर कम्पेरिजन गर्दा यदि त्यो कुनै दुईटाकोमा, कुनै दुईटा मान्छेको या कुनै दुईटा वस्तुको या केही कुरामा यदि धेरैको डिफ्रेन्सेस छ भने हामीले त्यसमा यो वर्डहरू अगाडि एड गरिदिने कि Sita is more beautiful than Gita है, Sita is more beautiful than Gita, यो छ, यो नर्मल कुरा भयो। गीताभन्दा सीता धेरै ब्युटिफुल छ, तर गीताभन्दा सीता ब्युटिफुल छ तर धेरै ब्युटिफुल के, तिनीहरूको बिचको डिफ्रेन्सेस मान धेरै नै छ। गीता मान ब्ल्याक छ अनि यो एकदमै व्हाइट छ, पुरै व्हाइट छ भने धेरै डिफरेन्स भयो। धेरै डिफरेन्स भयो भने त्यति बेला हामी यो पनि लेख्न सक्छौँ, Sita is much more beautiful than Gita. Sita is much more beautiful than Gita भनेपछि हामीले यहाँ के गर्यौँ? त्यो धेरै डिफरेन्सेस देखाउनको लागि मात्र एउटा यो म्याच एड गरेको छु, बाँकी सारा स्ट्रक्चर रुल त्यही छ के। भनेपछि त्यहाँनिर जुन क्वेसन्स दिएको होला नि तिम्रो ओल्ड is गोल्डमा, त्यसमा तिमी झुकिनु छैन, हामीले बस एउटा एड गर्नु छ। मचको ठाउँमा कुनै ठाउँमा अलर्ट पनि दिएको हुनसक्छ, फार पनि दिएको हुनसक्छ, कन्सिडरेबली पनि दिएको हुन्छ। त्यो ब्राकेटमा जे दिएको होला त्यही युज गर्नु छ। त्यो भनेको धेरै देखाउने सेन्समा हामीले युज गर्छौँ है त। यस्तो कुराहरू तिमीलाई त्यहाँ दिएको छ है त। त्यसपछि अर्को कुराहरू जस्तै त्यहाँ अप्सन्सहरूमा हेर त, त्यहाँनिर ओल्ड is gold तिमीहरूसँग छ होला, त्यो ओल्ड is गोल्डमा अप्सनहरू हेर, अनि त्यो अप्सनहरूमा माने कम देखाउनु पर्यो है। कम देखाउनु पर्ने भए त्यहाँनिर अझै अप्सनहरू होला, जस्तै अ लिटल भन्ने दिएको छ कतै है, अ बिट दिएको होला है, स्लाइटली दिएको होला। त यो अप्सनहरू चाहिँ के देखाउनको लागि? थोरै देखाउनको लागि, थोरै सेन्समा, मतलब डिफरेन्स कमको छ, धेरैको डिफरेन्सेस छ है, फार डिफरेन्सेस छ, भास्ट डिफरेन्सेस छ। जस्तै कसैको रिजल्ट दिएको छ त रिजल्ट दिएको छ माना एकजनाको ए भन्ने मान्छेको 85% आएको छ र बी भन्ने मान्छेको 40% आएको छ। ए भन्ने मान्छेको 85%, बी भन्ने मान्छेको 40%। सो बी भन्दा ए को त धेरै आयो, तर धेरैमा पनि यो के छ, ग्याप, यिनीहरूको बिचको डिफरेन्सेस के छ, धेरै छ। त धेरै डिफरेन्सेस हुँदा हामीले यहाँनिर यो वर्डहरू मात्रै युज गर्नुपर्ने, ठिक छ। र मान ए भन्ने मान्छेको 85% छ र बी भन्ने मान्छेको 80% छ, त धेरै त ए को छ, तर यिनीहरूको बिचको डिफरेन्स कति छ, थोरै डिफरेन्स छ। त थोरै डिफरेन्स हुँदा हामीले यस्तो वर्डहरू युज गर्ने के, त्यहाँ अप्सनमा दिएको हुन्छ, जुन अप्सनमा दिएको हुन्छ त्यही कुराहरू त्यहाँनिर लेख्ने है त। यस्तो यस्तो कुरा दिएको छ, यो कुराहरू गर्ने, यो भयो भने हामीले मजाले गर्न सक्छौँ है त। अब तिमीहरू क्वेसन छ होला, क्वेसन हेर त, क्वेसन्सहरू कस्तो कस्तो छ, कस्तो कस्तो क्वेसन दिएको छ, त्यो क्वेसनहरू हेर है। मेट्दा हुन्छ, यो मेट्छु है, यसलाई स्क्रिनसट लिने मैले हो है।
अब यसैको फेरि नेगेटिभहरू आयो भने not nearly हुन्छ, अलमोस्टहरू हुन्छ। त्यो नेगेटिभ वालामा not nearly भनेको यतिकै बुझेन, खासै त्यति होइन भन्न खोजेको है त। क्वेसन्सहरू हो तिमीहरू हेर त, त्यहाँ क्वेसन्सहरू दिएको होला। जस्तै यस्तो क्वेसन एउटा दिएको छ, इक्जाम मार्क्स दिएको छ हैन, इक्जाम मार्क्स, अनि यसमा दुईजनाको दिएको छ, जेन 75%, पल 42% यस्तो दिएको छ। जेनको 75% छ र पलको 42% छ र यो दुवैमा के गरेको छ, यहाँनिर ए दिएको छ अनि एमा यता के गरिदिएको छ, फार लगाउन भनिदिएको छ, अर्को बी दिएको छ र बीमा यतानिर के गरिदिएको छ, not nearly दिइदिएको छ, यस्तो दिएको छ। त अब यस्तो सेन्समा हामीले के गर्नु पर्यो, यो दुवैको बिचको मार्क्सको डिफरेन्स हामीले निकाल्नु छ। त यहाँनिर क्लियर छ नि, जेनको मार्क्स 75% छ, पलको 42% छ, कसको बढी छ, जेनको बढी छ, पलको कम छ। तर बढी त छ, तर बढीमा पनि के छ, एकदमै धेरै बढी छ। त धेरै भन्ने जनाउनु पर्यो भने फार लगाउने, फार लगाउने। अब त्यही कुरा धेरैको डिफरेन्स त छ। अब यो पललाई यता ल्याएर नेगेटिभ लगाउँदा, जस्तै हामीले अफर्मेटिभमा बनाउँदा हामी के गर्छौँ, इआर अर मोर लगाउँछौँ। त्यो कम्पेरेटिभ डिग्री लगाएर बनाउँदा हामीले यो फार लगाइदिन्छौँ। अनि त्यही सेन्टेन्सलाई फेरि हामी के गर्छौँ, एज लगाएर बनाउँछौँ नि, not as वाला हो। त अब यो धेरैको डिफरेन्स छ, तर नेगेटिभमा बनाउनु पर्यो। नेगेटिभमा बनाउँदा के गर्छौँ, कमवालाले अगाडि ल्याउँछौँ भने त्यहाँनिर not nearly होइन, Sita is much more beautiful than Gita भन्छौँ। त्यही कुराले Gita is not as beautiful as Sita भन्छौँ नि, त त्यहाँनिर Sita is not nearly as beautiful as Gita के नेगेटिभमा not nearly गइहाल्छ। त्यही कुरा हामीले यहाँनिर लेख्नु छ। जेनको मार्क्स कति छ, बढी छ, जेन्स मार्क्स is है, जेन मार्क्स कति छ, धेरै बढी छ, धेरै बढी छ भने फार है। अब यसको बढीको उमा सेन्समा हामी कुन एडजेक्टिभ लगाउँछौँ, हाई लगाउँछौँ, हाईको हायर हुन्छ, हायर देन पल्स, पल्सको मार्क्स भन्दा। अब हेर एपोस्ट्रोफी एस लागेपछि फेरि त्यो नाउन लेख्नु पर्दैन, किनभने यहाँ अलरेडी दिइसकेको छ, डबल लेख्नु पर्दैन। पलको भन्दा जेनले चाहिँ के गरेको छ, धेरै मार्क्स ल्याएको छ है त, जेनले धेरै मार्क्स ल्याएको छ। So Jane's marks is much higher than Paul's. अब त्यही कुरा अब फेरि मान पलको मार्क्स के छ, अब कम छ, त्यसलाई लेख्दा लेख्दा पल्स मार्क्स is, अब नेगेटिभ गर्दैछौँ, not nearly, not nearly गर्छौँ नेगेटिभमा। नेगेटिभमा गर्दा हामी एज लगाउँछौँ, एज लगाउँदा हायरको ठाउँमा अब के हुन्छ, हाई हुन्छ, हाई एज जेन्स। जेन्सको जति पलको मार्क्स धेरै त्यति छैन, पल्सको भन्दा जेन्सको धेरै मार्क्स छ। त यसरी हामी के गर्ने, स्ट्रक्चर त्यही हो है। अब यो हायर कसरी आयो आफूले सोच्ने, मार्क्सको सेन्समा हायर मार्क्स हुन्छ, लोवर मार्क्स हुन्छ होइन, धेरै मार्क्स ल्यायो भने हायर सेन्स आउँछ। त त्यो आफूले खोज्नु पर्यो। हामीलाई मात्र त्यहाँ के छ, फार लगाउने, not near लगाउने, कुन सेन्समा, not nearly एजवाला सेन्समा लगाउने, त्यसमा कमवाला अगाडि बढीवाला पछाडि जान्छ। फार धेरैवालामा लगाउने, जसमा धेरैवाला अगाडि कमवाला पछाडि जान्छ। त्यो डिफरेन्स देखाउनको लागि हामी गर्छौँ है त। यस्तो क्वेसन्सहरू दिएको छ। यसमा अरू क्वेसन्सहरू तिमीहरूको होला, हेर त त्यसमा। जस्तै मलाई उसले कसले क्वेसन सोधेको थियो अस्ति, आकाशले सोधेको थियो होइन। आकाशले एउटा क्वेसन सोधेको थियो अर्को सेन्समा थियो, न्युमेरिकल क्वेसन्सहरू छ यो खासमा। यहाँ दिएको छ, Americans killed since 1900, ठिक छ। वारमा कति मरेको छ, 4 लाख। अनि रोड एक्सिडेन्टमा कति मर्यो, 20 लाख, 20 लाख मरेछ। अब यहाँनिर हेर, अमेरिकामा 1900देखि यहाँ काउन्ट गरेको छ, अमेरिकामा 4 लाख मान्छे मर्यो वारले युद्धमा मर्यो 4 लाख मान्छे र रोड एक्सिडेन्टमा चाहिँ कति मान्छे मर्यो? 20 लाख मान्छे मर्यो है त, 20 लाख मारे मान्छे। अब यहाँ सिधै केही दिएको छैन, यस्तो कुराहरू दिएको छैन, सिम्पली कम्पेरिजन गर्न भनेको छ। त कम्पेरिजन गर्न भन्दा यहाँ न्युमेरिकल्स कुरा आयो कि वारमा 4 लाख मान्छे मर्यो, रोड एक्सिडेन्टमा 20 लाख मान्छे मर्यो। त यहाँ नम्बर क्लियर छ नि त, नम्बर क्लियर छ। हामी त्यसमा पढ्यो प्राइसवाला, त प्राइसमा जसरी हामी कुरा गर्छौँ यसमा पनि त्यस्तै कुरा गर्छ। नम्बर क्लियर छ, 4 लाख मान्छे वारमा मर्यो र रोड एक्सिडेन्टमा मान्छे 20 लाख मर्यो भने कति गुणाले बढी मर्यो त्यो हामी तोक्न सक्छौँ। त्यो एउटा तरिका हामी सिम्पली के भन्छौँ कि अमेरिकन्स वर किल्ड है, यो टाइम दिएको छ त्यो पनि राख्न सक्छौँ। सिम्पली सिन्स 1900 यस्तो अमेरिकन्स सिम्पल त Americans killed more in road accident than war, यसरी लेख्दा हुन्छ। Americans were killed more in road accident than in war. वारमा भन्दा रोड एक्सिडेन्ट बढी मरेको छ भने लेख्न सक्छौँ, तर यसको सट्टामा झन् क्लियर बनाउनु छ भने हामी के गरिदिन्छौँ, यहाँनिर कति गुणा बढी मरेको छ त 5 गुणा बढी मरेको छ, त 5 गुणा बढी मरेको छ भने त्यसलाई 5 गुणा बढी झन् लेखिदिने है। जस्तै रोड एक्सिडेन्ट भन्दा वारमा बढी मान्छे मरेको छ, त वारमा भन्दा बढी मरेको छ भने के गरिदिने, क्लियर तरिकाले पनि लेख्न सक्छौँ। Since 1900 Americans were killed है, were killed, किनभने आफै त मर्दैन नि त, मारिएको छ। किल्ड कति गुणा, 5 टाइम्स, 5 टाइम्स है। Americans were killed 5 times as many, 5 times as many गर्न सक्छु, यो टाइम्स लाग्यो as many in the road accident as in war. वारमा भन्दा 5 गुणा बढी रोड एक्सिडेन्टमा मरेको छ पनि गर्न सक्छु। तिमी यो तरिकाले बनाऊ, यो तरिका बनाऊ, सबैको तरिका के छ, सही छ के, जुन तरिकाले बनाए पनि सही छ। ठिक छ, यसरी गर्नुपर्ने हो खासमा, फरक केही पनि छैन, सिम्पल तरिका छ। त्यो अलिअलि त्यो खालि त्यो far, not nearly, almost, slightly तिमीहरूले दिँदा अलिकति के हुन्छ कन्फ्युजन जस्तो क्रिएट गरेको छ, त्यो अनुसारले बनाउने। यति गरेपछि मलाई लाग्छ तिमीहरूले बनाउने क्वेसन्सहरू लगभग लगभग भइहाल्छ ओल्ड is गोल्डको। केही ओल्ड is गोल्डको कोही क्वेसन्सहरू छ तिमीहरूले म समझमा आएन भने म यो सबको पनि आन्सर पठाइदिन्छु होइन। यो क्वेसन्सहरूको पनि अलिकति घुमाउरो तरिकाले छ, तिमीहरूले यो जस्तै यसमा हायर कहाँबाट लेखिदिने होइन, यो मेन छ नि यस्तो सेन्टेन्स दियो, सिन्स 1900 दिएको छ, कसरी सेन्टेन्स मिलाएर लेख्ने, त्यसमा अलिकति अप्ठ्यारो भइरह होला, म त्यसको आन्सर पनि पठाइदिन्छु, तर आफूले अलिकति दिमाग लगाउनु। ओके, कसले यहाँ मेसेज गरिरहेको छ? किन हात उठाएको? म तिमीहरूलाई
सर। सर, तपाईँ जस्तो लेख्नुभयो Jane mark is far higher than Paul mark, ठिक छ त? यस्तो लेख्न सकिन्छ sir, Jane is far intelligent than Paul?
के?
Jane is far intelligent than Paul लेख्न सकिन्छ?
No, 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 नो, यहाँ इन्टेलिजेन्टको कुरै छैन नि।
सर, त्यो आफैले पनि त एडजेक्टिभ लगाउन सकिन्छ नि त।
यहाँ मार्क्स क्लियर दिएको छ, मार्क्स बढी ल्याउने बित्तिकै मान्छे इन्टेलिजेन्ट हुन्छ भन्ने जरुरी छ र?
होइन।
अनि मान्छे त यहाँ यस्तो पनि छ, फर्स्ट टर्ममा कलेज टप गरिदिन्छ, त्यसपछि गायबै भइहाल्छ। त्यसको मतलब मार्क्सले मान्छे इन्टेलिजेन्ट भइहाल्छ?
होइन सर, तपाईँ जस्तो लेख्नुभयो अमेरिकन स्किल सिन्स यो र नि यो समझमा आएन। जस्तो यसमा
के छ नि यो यो समाजमा नआउनुको कारण एउटा सिम्पली के छ भने यसलाई ल्याङ्ग्वेज मिलाउनु पर्ने हो कि यो, त्यही भएर यो अलिक युनिट 12 अलिकति डिफिकल्ट हुनु कारण के हो भने यसमा हामीले कमन सेन्स प्लसमा ल्याङ्ग्वेज मिलाउनु पर्ने भएर गाह्रो भइरहेछ कि। र सिम्पली भन्दा अमेरिकन्सहरू 1900देखि मरेको रेकर्ड निकालिएको छ कि 1900 एडीदेखि अमेरिकन्सहरू कति मरेको छ त त्यो रिजल्ट निकाल्दा के गरेछ, एउटा डाटा निकाल्दा वारमा 4 लाख मान्छे मरेको छ, रोड एक्सिडेन्टमा 20 लाख मान्छे मरेको छ। भनेपछि रोड एक्सिडेन्टमा धेरै मरेको छ, त्यही देखाएको छ। र सिम्पल ल्याङ्ग्वेज तिमी यो लेख्दा हुन्छ, since 1900 Americans were killed more in road accident than in war. वारमा भन्दै रोड एक्सिडेन्टमा बढी मरेको छ। र यहाँ यसैलाई के गरिदिन सक्छौ तिमी, सिधै मोर नलेखेर कति धेरै मरेको छ त 5 टाइम्स, 5 गुणा बढी मरेको छ। त 5 times as many in the road accident as in the war. वारमा जति मरेछ नि त्योभन्दा बढी त रोड एक्सिडेन्टमा 5 गुणा बढी मरेको छ भनेर देखाउन सक्छौ क्या। तिमी यो पनि सही छ, यो पनि सही छ यस्तो। तर यस्तो क्वेसन्सहरू अब धेरै सोध्दैन।
सर।
तिमीहरूलाई सोध्ने भनेको त्यो जुन 12.6 को पढेछु त्यो, अर्को 12.3 पढेछु त्यो, यो अलिक पुरानो क्वेसन्सहरू छ होइन। अरू कसले बोल्दै थियो? सोनाले?
सर।
भन।
यो अलमोस्टको भनिदिनु न एकचोटि।
अलमोस्ट भनेको लगभग लगभग त्यति त्यति अलमोस्ट भएको क्वेसन्सको म हेर्छु एकछिन, त्यो क्वेसनै म गरिदिरहेको छु। ल यहाँ छ, मेट्दा हुन्छ यो?
हुन्छ सर।
जस्तै माना कसै मैले अघि भनेको थिएँ न, जस्तै 85% र 80% होइन त, 85% 80%मा त बढी त हो नि त।
हजुर।
कति बढी छ? बढी त छ तर थोरैले बढी छ। र थोरैले बढी देखाउनु छ भने स्लाइटली, ठिक छ, अनि कम देखाउनु त अलमोस्ट गर्न सक्छ। जस्तै यहाँ क्वेसन छ, my house, यसको प्राइस दिएको छ यहाँनिर 40,000 पाउन्ड है त, 40,000 पाउन्ड। Your house यहाँ यसको प्राइस दिएको छ 38,500 पाउन्ड। अब हेर त यो दुवैको बिचमा कतिको डिफरेन्स छ? जम्मा एउटा 40,000 एउटा 3800को डिफरेन्स छ। त 40,000 भनेको धेरै भयो, 3805, 38,500 भनेको के भयो त? थोरै भयो। त यसमा हामीले के गर्नु पर्यो? यसको भन्दा यो त बढी हो। अनि यहाँ के गरिदिएको छ? ए नम्बरमा यहाँ तोकिदिएको छ, स्लाइटली युज गर्नु छ र अर्को बी नम्बरमा अलमोस्ट युज गर्नु छ, तोकिदिएको छ। त हामीले के भन्न खोजे यहाँ, मेरो घरको मूल्य 40,000 पाउन्ड पर्छ र तिम्रो घरको मूल्य जम्मा के गर्छ? 38,500 पर्छ। त यसको भन्दा यो बढी भयो। त अब यहाँनिर यो के भन्छ होला? ए भन्ने मान्छेले के भन्छ होला? मेरो घरको दाम बढी छ। यहाँ के भन्छ? My house, मेरो घर बढी दाम पर्छ होला। My house cost यस्तो गर्न सक्छु, मलाई भाडामा लिएको छौ, कतै केही गरेको छौ भने मेरो घरको दाम बढी छ। My house cost अब धेरै छ, कति धेरै छ? थोरै धेरै छ। यहाँ स्लाइटली गर्न सक्छु कि स्लाइटली, अनि भाउ बढी छ त मोर गर्न सक्छु, मोर देन your house. अनि योर हाउसको सट्टामा कसैले सिधै योर्स लेख्दा पनि भयो या your house गर्दा पनि भयो, तिम्रो इच्छा, जसरी पनि गर्दा भयो। My house cost slightly more than your house, तिम्रो घरभन्दा मलाई बढी पर्छ। माने यो स्लाइटली नभएको भए, स्लाइटली अप्सनमा नदिएको भए, जसरी हामी 12.6मा गरेका थियौँ, हामी सिम्पली यो पनि लेख्दा my house cost more than your house, होइन? चाहे my house is more costly than yours, तिम्रो घरभन्दा बढी मेरो कस्टली छ भन्न पनि सक्छौ। यहाँ मैले कस्ट लेखेँ, कसैले यो पनि गर्न सक्छु, my house is more costly, more expensive पनि गर्न सक्छ, होइन? यस्तो पनि गर्न सक्छ। तर प्राय घर भाडाको सेन्समा हामीले भर्बै युज गर्दा राम्रो हुन्छ। कस्ट यहाँनिर स्लाइटली युज
अनि सर लिटल बिट गर्न सकिन्छ सर?
अनि स्लाइटली छ भने स्लाइटली गर्न सक्छु। के भन्नुभयो?
लिटल बिट गर्न सकिन्छ?
यहाँ अलरेडी तिमीलाई ब्राकेटमा स्लाइटली दिएको छ भने लिटल बिट कसरी गर्छौ? अलरेडी स्लाइटली
होइन, तपाईँ जस्तै भन्नुभयो नि त्यो अप्सन दिएको हुँदैन आफूले भन्नुभयो तब।
मजाले अप्सनमा दिएको छ भने गर्न सक्छौ नि त। त्यहाँ अप्सनमा त्यही तरिकाको दिन्छ तिमीलाई कहाँ कुन युज गर्नु छ, ठिक छ? त लिटल बिट स्लाइटली जुन छ नि उनीहरू त थोरै डिफरेन्सलाई देखाउने हो कि। त यहाँ स्लाइटली थोरै डिफरेन्स छ, त यहाँ लेख्दैछु my house cost slightly more than your house. अब यसै कुरालाई नेगेटिभ लेख्दा के गर्छु? योर हाउसलाई अगाडि ल्याउँछु। Your house, यहाँनिर मैले कस्ट V5 use गरेको छु, त यसको नेगेटिभ के हुन्छ? Does not plus V1, does not cost, ठिक छ? Does not cost almost as much as my house है। Your house does not cost almost as much as my house. मेरो घर जति तिम्रो घरको पर्दैन भन्न खोजेको हो है। या माई हाउसको सट्टामा कसैले, जस्तै यहाँ मैले भने नि, योर हाउसको सट्टामा सिधै योर्स गर्दा हुन्छ। ठ्याक्कै यहाँ माई हाउसको सट्टामा कसैले माइन लेख्दा पनि हुन्छ, किनभने एकचोटि हामीले P1 लेखिसकेपछि अर्कोचोटि त्यसलाई हामी P2मा कन्भर्ट गर्न सक्छौँ। जस्तै हुन्छ नि, एकचोटि तिमीले राम लेख्दा त्यसलाई रिपिट गर्दा के लेख्छौ? ही लेख्छौ नि त। एक्ज्याक्टली त्यस्तै। जस्तै यहाँनिर एकचोटि your house, यहाँ हाउस आइसक्यो, यहाँनिर सिधै योर्स गर्दा हुन्थ्यो है। ठ्याक्कै त्यस्तै यहाँ your house आएपछि यहाँ माइन गर्दा पनि हुन्छ, या तिमी त्यही राख्दा पनि रङ चाहिँ छैन है। यसरी गर्दा हुन्छ। यो खालि हामीले एड मात्रै गरेको, बाँकी रुल त्यस्तै छ। जुन पहिला हामी पढेको थियौँ त्यही रुल छ, मात्र अलिकति एड गरिदियो।
सर, एउटा पोजिटिभ अनि एउटा नेगेटिभ बनाउनु पर्छ।
सर, यो ए नम्बरमा
त्यो त अस्तिदेखि बनाएको होइन, एउटा पोजिटिभ एउटा नेगेटिभ।
सर।
भन।
यो ए नम्बरमा "My house cost slightly higher than yours" हुन सक्छ सर, मोरको ठाउँमा हायर?
जब कस्ट लेखिदियौ त हुनसक्छ। कस्ट हाई छ त हुनसक्छ मजाले, हायर देन your house.
ठिक छ सर।
त्यो जुन एडजेक्टिभ छ नि, त्यो तिमीले आफ्नो तरिकाले युज गर्न सक्छौ। मैले एक्सपेन्सिभ भने न, my house is slightly more expensive than your house, त्यो पनि हुन सक्छ नि त। मेरो घर तिम्रो घरभन्दा महँगो छ, more expensive than your house पनि गर्न सक्छौ।
Yes sir.
Your house is not almost as expensive as my house, त्यो पनि गर्न सक्छौ। त्यो त हामीले आफूले कमन सेन्स युज गरेर एडजेक्टिभहरू युज गर्न मिल्छ है त।
Yes sir.
Okay, अरू कसैलाई केही? ओके, छैन भने हाम्रो सकिहाल्यो है।
छैन सर।
र यो सकेसँगै तिमीहरूको 8 बजे जुन लिटरेचर चलिरहेछ नि, त्यो चलिरहन्छ।
Okay sir.
9:15मा हाम्रो ग्रामर सकिसक्यो। बाँकी कसैलाई कुनै युनिट छुटेको छ, केही छ भने मलाई पर्सनली वाट्सएपमा म्यासेज गरेर जानकारी गराउनु, त्यो अनुसारले म क्लास एरेन्ज गरिदिन्छु। अब यो चाहिँ टाइमको क्लास हाम्रो सक्यो है, र म अब अरू चाहिँ इन्फर्मेसन वाट्सएपमा गर्छु, ठिक छ? यसमा अब हाम्रो सबै सक्यो।
त्यो राइटिङ बाँकी थियो नि सर।
त्यही त भनिरहेको छु म। मैले के भने भर्खर कि बाँकी कुरा सब वाट्सएपमा म जानकारी दिन्छु। कसैलाई अब होला, कसैलाई कसैको कुनै युएसमा युनिट छुटेको होला होइन, कसैको 10 युनिट छुट्यो होला, कसैको 5 युनिट छुट्यो होला, मलाई पर्सनली जानकारी गराउनु, म त्यो अनुसारले म्यानेज गरिदिन्छु। फर्मली चाहिँ यो ब्याचको यसमाको टाइमको जुन ग्रामर्स थियो नि, ग्रामर सक्यो। लिट्रेचर चाहिँ हाम्रो त्यहाँ 8 बजे चलि नै रहेछ। त्यसमा ग्रामरमा सकेपछि म यो टाइम चाहिँ क्लोज गर्दैछु भनेको। र बाँकी कसैले केही प्रब्लम छ भने पर्सनली मलाई मेसेज गरेर म म्यानेज गरिदिन्छु। र वाट्सएप छ नि, वाट्सएपमा अरू इन्फर्मेसनहरू दिन्छु, त्यो भन्न खोजेको। अब
सर, अनि हाम्रो राइटिङ बाँकी छ नि त, लेटर्सहरू अनि त्यही के के के।
म सबै पढाउँछु नि त, मैले भने नि भर्खर म वाट्सएपमा सबै जानकारी गर्छु। अब कुरा गरेर तिमीहरूसँग के गर्ने, कुन टाइम राख्ने, कस्तो गर्ने, के गर्ने होइन, त्यो सबै म भन्छु नि त, ठिक छ?
ए हस् सर, हस् सर।
म सबै गर्छु, मलाई याद हुन्छ नि त, म बिर्सेको थोरै हुन्छु।
हुन्छ सर।
यो तिमीहरूले थोरै याद थियो, म आफै भनिरहेको छु नि, पढाएको छु नि।
सर, एक्जामको केही नोटिस आयो त?
इक्जामको नोटिस खासै केही आएको छैन, यो त्यही हो नेताहरूको हावा गफहरू चलिरहेछ होइन। तर मलाई जहाँसम्म लाग्छ यदि भयो भने पनि असारको लास्टतिर लान हुनसक्छ, किनभने अहिले पनि पेन्डेमिक यति चाँडै सक्ने कन्डिसनमा छैन। अब यहाँ इन्डियाको जस्तो हुन्छ नि त्यो खोपहरू दिइरहेछ, त्यस्तो केही पनि छैन यहाँ, त्यस्तो केही सुविधाहरू पनि छैन होइन। अब चेकै गरिरहेको छैन मान्छे कहाँबाट कोरोना पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ, चेकै गरिरहेको छैन। जसलाई सिकिस्त भइरहेछ त्यो चेक गरिरहेछ, जसलाई छैन त्यो चेक गरिरहेको छैन होइन। त यहाँको कन्डिसन केही छैन। इन्डियामा लकडाउन जब बन्द हुन्छ नेपालमा पनि इन्डियामा के अरे नेपालमा पनि लकडाउन खतम हुन्छ। इन्डियामा जबसम्म लकडाउन रहन्छ तबसम्म यहाँ लकडाउन रहन्छ, यो सिस्टम त्यही हो यहाँको। त अहिले अब भन्न मिल्दैन, अहिले अब आधा जेठ त गइसक्यो नि। लगभग इक्जाम भयो भने पनि असारको लास्टतिर हुन्छ, असारको लास्टभन्दा यता हुँदैन होला मलाई लाग्छ। तिमीहरूको इक्जाम ढिलै हुन्छ। अब यति बेला
सर, एक्सटर्नल हुन्छ कि इन्टरनल?
सर, एउटै नोटिसमा साउनमा हुन्छ अरे इक्जाम।
अब त्यो त म भन्न सक्दिनँ, तर 12को इक्जाम जे भए पनि जस्तो भए पनि 12को इक्जाम बोर्ड इक्जाम नै हुन्छ। अब हुनसक्छ लास्टमा कस्तो कन्डिसन हुन्छ, कलेज नै बाहिर क्वेसन त यति स्योर हो बोर्डले नै पठाउने हो, त्यसमा त यो कुनै डाउटै छैन कि कलेजले बनाउने हो, क्वेसन माथिबाटै आउँछ।
सर सर अनि
अब हुनसक्छ होम सेन्टर राखेर गर्न सक्छ, या जे पनि हुनसक्छ, सेन्टर एक्सचेन्ज पनि हुनसक्छ है।
सर, आज नोटिस आएको छ त, आज नोटिस आएको छ त, साउनमा एक्जाम हुन्छ रे भन्दै, साउन र भादौमा हुन सक्छ भनेर।
आज नोटिस आएको छ? आज नोटिस आएको छ भने मैले हेरेको छैन होइन, किनभने म भर्खर भर्खर अलि रिल्याक्स भएर सबै गर्छु नि।
आज नोटिस आएको साउन र भदौ,
म उता इन्टरनेट
सर
साउन कि त भदौमा हुन
मेन के
कन्फर्म नोटिस होइन सर,
सक्छ भनेर।
म उता दुई चार दिन के थिएँ, म दुई चार दिन म उता दुई चार दिन म इन्टरनेट कनेक्सनभन्दा दूर थिएँ कि टाढा थिएँ, त्यही भएर म कसैको रिप्लाई सिप्लाई पनि केही गर्न सकेको थिएन।
त्यो कन्फर्म नोटिस होइन, अनुमान गरेको नोटिस हो सर त्यो।
अर्को कुरा म जब कम्प्लिट रेस्टमा हुन्छु नि तब त्यो कसैको मलाई फोन रिसिभ गर्न पनि झ्याउ लाग्छ, म्यासेज त रिप्लाई म गर्दै गर्दिनँ, म त अल्छी लाग्छ कि मलाई, म पुरा रिल्याक्स गर्न चाहिरहेको हुन्छु। अब त्यही हिजोदेखि अलिअलि यता काममा अब लागिरहेको छु होइन, अनि त्यही भएर म न्युजहरू पनि हेर्न पाएको छैन राम्ररी, फेसबुक पनि चलाउनु पाएन। कति चलाउने, फेसबुक चलाउने कि टिकटक चलाउने कि वाट्सएप चलाउने कि युट्युब चलाउने, के के चलाउने कि मान्छे पनि परेसान छ यार, यति धेरै एप्स भइसक्यो, कति चलाउने होइन। अब तिमीहरूको यो बन्द भयो, भोलिदेखि म अब रिल्याक्स हुन्छु अलिकति होइन।
हो सर।
ओके, बाँकी कुरा म वाट्सएपमा इन्फर्म गर्छु। कसैलाई कुनै युनिट्सहरू मिनिङ्स वर्ड्सको छुट्या छ भने मलाई वाट्सएपमा पर्सनली मेसेज गरेर मलाई जानकारी गराऊ है, कसको कुन युनिट छुट्या छ के छ, मुखले बोलेर मलाई याद हुँदैन, त्यहाँ इन्फर्म गराउँदा हुन्छ है, अनि म त्यो अनुसारले म्यानेज गर्छु है त। भोलिदेखि 9:15 चाहिँ जोइन चाहिँ नगर्नु है त।
हस् सर।
ओके, ल ल, bye bye, good night.
Good night sir.